शिक्षा म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Wow, रियलमै छिटो।
डाउनलोड त झनै फास्ट।
हे गाइस, के छ त्यस्तो फास्ट?
एनटिसीको 4G।
प्रस्तुत छ Nepal's fastest 4G LTE advanced network का साथ।
यो त साँच्चै नै फास्ट रहेछ।
पछिल्लो पुस्ताको NT 4G LTE बिना रोकटोक 250 Mbps सम्मको डाउनलोड, साथै HD movies को भरपूर मजा। NT 4G LTE सुचारू गर्नका लागि डायल गर्नुहोस् *444#। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल साउन 19 गते मंगलबार, साउन कृष्ण पक्षको दशमी तिथि, सन् 2021 अगस्त 3 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सीमा क्षेत्रमा निरन्तर ज्यादती, छलफल गर्ने संयन्त्र 3 वर्षदेखि निष्क्रिय।
सम्झौता भएको 1.5 करोड़ खोप आउँदो माघ महिनाभित्र आउने। कोरोनाको तेस्रो लहर सामना गर्न समय तालिका सहितको विशेष रणनीति र कार्ययोजना ल्याइने।
न्यूनतम साझा कार्यक्रम ल्याएपछि मात्रै मन्त्री परिषद विस्तार हुने। पूर्व माओवादी नेतालाई संसदमा पुनर्बहाली गर्न अस्वीकार। एमालेमा नेपाल पक्षलाई पर्खेर नबस्ने ओलीको रणनीति।
अमेरिकी सेना फिर्ता हुन थालेसँगै अफगानिस्तानमा हिंसाका घटना बढ्दो, सुरक्षा अवस्था बिग्रेको राष्ट्रपति घानीको भनाई।
र इङ्ल्यान्ड क्रिकेट टोलीको बंगलादेश भ्रमण अनिश्चित।
दिपा, ए दिपा।
किन दीपक?
हेर न, मेरो घर केही समयलाई रुङ्दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो।
ए, आत्ति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोडमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चुने होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि।
हो र?
त्यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेट स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदिई अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D mammogram, 128 स्लाइसको 4D scan, 3 टेस्लाको MRI, DEXA scan, gamma camera, टाउको ट्युमर निकाल्न न्युरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त तीन छक्क परे। भाषा पनि आफ्नै अनि कति सजिलो। दिल्लीमा गएर बस्नुपर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार अनि दिल्लीको भन्दा आधा खर्चमा उपचार हुन्छ। बुझ्यौ तिमीले?
ल ल दिपा, अब त्यहीँ जानु पर्यो त्यसो भए।
ल ल, हुन्छ हुन्छ, ल ठेगाना लेख त।
पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल, प्रदेश नम्बर 1, झापा जिल्ला, बिर्तामोड, बीएनसी टिचिङ हस्पिटलसँगै। फोन नम्बर 023 545 942, 546 180, 546 325, मोबाइल 9814 080 689, 9801000825।
आम्मामामामा, क्युआरमा उपहार। फोन पेले ल्यायो दिनदिनै 1 लाख। फोन पे राख्ने हो अनि बिजनेस गर्ने हो, अनि सजिलै क्युआर स्क्यान गराई 1 लाख जित्ने हो।
फोन पे बिजनेसमा आबद्ध भई दिनदिनै 1 लाख जित्न phone pay business app download गर्नुहोस् अथवा नजिकैको ब्याङ्क, वित्तीय संस्था वा डिजिटल वालेटमा सम्पर्क गर्नुहोस्। नगद छोडौँ, फोन पे गरौँ।
Expand your learning horizon at Nobel Academy. Plus 2 Science, Management and Fine Arts. Choose the right connections. Get right experience. Be a Nobelian. Nobel Academy, New Baneshwar, Kathmandu. Phone 4781401, 4781401.
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो।
विगत 30 वर्षदेखि तपाईँको जीवनलाई खुसी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेर्न नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति।
कायाकैरनमा अब खबरको सिलसिला। सीमा क्षेत्रमा हुने समस्याका विषयमा भारतसँग छलफल गर्न गृह मन्त्रालय मातहत दुईवटा संयन्त्र छन्, तर भारतीय ज्यादती बढ्दै गइरहँदा दुवै संयन्त्र भने वर्षौंदेखि निष्क्रिय छन्। 3 वर्षदेखि दुई देशका संयन्त्रको बैठक समेत बस्न सकेको छैन। सीमापार सुरक्षा लगायतका विषयमा नियमित छलफल गर्न गृह सचिव स्तरीय संयन्त्र छ। त्यस्तै दुवै देशका गृहका सहसचिव स्तरीय अर्को संयन्त्र पनि छ, तर दुवै संयन्त्रको बैठक बस्न नसकेको मन्त्रालयले जनाएको छ। त्यसअघिसम्म सचिव स्तरीय संयन्त्रको बैठक हरेक वर्ष बस्ने गरेको थियो। सचिव स्तरीय बैठकमा भारतले नै चासो दिएको छैन, मन्त्रालयका एक अधिकारीले भनेका छन्। कोरोनाको समयमा पनि भर्चुअल रूपमा भए पनि बैठक बस्नुपर्छ भन्ने हाम्रो जोड़ थियो, तर उताबाट चासो देखाइएन। यसमा परराष्ट्र मन्त्रालयले पनि सक्रियता नदेखाएको गृह मन्त्रालयका अधिकारीहरूले गुनासो गरेका छन्। यसैबीच तुइन तर्दै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले डोरी फुकालेपछि ब्यास गाउँपालिका 2 मालगाउँका जयसिंह धामी बेपत्ता भएको 4 दिन बित्दा समेत प्रहरीले घटनास्थलको मुचुल्का उठाएको छैन। गृहमन्त्री बालकृष्ण खाँडले अहिले नै सरकारको धारणा सार्वजनिक गर्दा छानबिन प्रभावित हुने बताउनु भएको छ। सुरक्षा निकायले बेपत्ता जयसिंह धामीको खोजी कार्य गरिरहेको उहाँले बताउनु भएको छ। भारतीय सुरक्षाकर्मीलाई पनि आग्रह गरिएको छ, नागरिकले आफ्ना विचार राख्न पाउँछन्, जनप्रतिनिधिले पनि आफ्ना विचार, सूचना, धारणा प्रस्तुत गर्ने र त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ, हामीले लिन्छौं उहाँले भन्नुभएको छ। आफैले छानबिन समिति बनाइरहेको अवस्थामा त्यसलाई प्रभाव पार्ने गरी राय दिन नमिल्ने उहाँले बताउनु भएको छ। यसैबीच गएको शुक्रबार महाकालीमा तुइन तर्ने क्रममा एसएसबीले डोरी फुकालेको देख्ने प्रत्यक्षदर्शीहरूलाई प्रहरीले जिल्ला सदरमुकाम खलंगामा झिकाएको छ। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
महाकालीमा तुइनको सहायताले वारीपारी गर्न कहिलेदेखि थालियो भन्नेमा सीमा क्षेत्रका बासिन्दा ठ्याक्कै मिति भन्न सक्दैनन्। तुइनबाट महाकाली तर्दा कम्तीमा 3-4 घण्टाको पैदल बाटो छोटिन्छ।
त्यसैले जोखिम जान्दा जान्दै हिम्मत गर्नु बाध्यता छ। दुःखले तुइनबाट वारिपारी गर्नेलाई भारतीय सशस्त्र सीमा बलले बराबर शास्ति दिन्छन्। हाम्रा लागि तुइन तर्नु बाध्यता छ। ब्यास गाउँपालिका 3 का जयसिंह कुँवर भन्नुहुन्छ, गाउँमा सुविधा छैन, आफ्नै जिल्ला सदरमुकाम जान समेत बाटोघाटो छैन। धेरै कुरामा भारतमा निर्भर भएकोले भारतीय सुरक्षाकर्मीको दुर्व्यवहार र कुटपिट सहनु परेको छ। दार्चुलाको उत्तर पश्चिमी क्षेत्र ब्यास गाउँपालिकाका बासिन्दाले दैनिक उपभोग्य वस्तु किनमेलदेखि उपचार, मजदुरी र जिल्ला सदरमुकामसम्म पुग्न पनि भारतीय बाटो प्रयोग गर्नुपर्छ। एसएसबीले कहिलेकाहीँ त त्यत्तिकै न्यू खोजेर कुटपिट गर्ने गरेको ब्यासका बासिन्दा बताउँछन्। गाउँमा सुविधा छैन, आफ्नै जिल्ला सदरमुकाम जान समेत बाटोघाटो छैन, तुइनबाट तर्नेको नुनतेल पनि खोज्छन् एसएसबी शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
सरकारले 1 करोड 50 लाख डोज खोप खरिद गर्ने भएको छ। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले मोडर्ना र फाइजर 40-40 लाख, जोन्सन एण्ड जोन्सनको 50 लाख र एस्ट्राजेनेकाको 20 लाख डोज खोप किन्न सम्झौता भएको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठका अनुसार फाइजर र जोन्सन एण्ड जोन्सन खोप खरिदका लागि सम्झौता भएको छ भने मोडर्ना खोप किन्न विश्व बैंक मार्फत भुक्तानी समेत भइसकेको छ। यी खोप माघ महिनाभित्र आइसक्ने मन्त्री श्रेष्ठले बताउनु भएको छ। यस्तै तेस्रो लहरको सामना गर्नका लागि समय तालिका सहितको विशेष रणनीति र कार्ययोजना सार्वजनिक गरिने पनि उहाँले बताउनु भएको छ। सहयोग प्राप्त मास्क स्थानीय तह र संघ संस्थासँग समन्वय गरी आउँदो 23 गतेदेखि 29 गतेसम्म वितरण गरिने कार्ययोजनामा उल्लेख गरिएको छ। हरेक प्रदेशमा कोभिड-19 कमाण्ड अस्पतालको अनुगमन र सुपरिवेक्षणका लागि मन्त्रालयबाट 11औं तहको कर्मचारी खटाइने पनि उहाँले बताउनु भएको छ।
सत्तारूढ गठबन्धनले केही दिनभित्रै न्यूनतम साझा कार्यक्रम ल्याउने भएको छ। अघिल्लो सरकारले बजेट र दूरगामी योजना समेत सार्वजनिक गरिसकेको अवस्थामा बनेको गठबन्धन सरकारले साझा न्यूनतम कार्यक्रम ल्याउन लागेको हो। हिजो बसेको गठबन्धनका शीर्ष नेताहरूको छलफलबाट पहिले साझा न्यूनतम कार्यक्रम तयार गरी त्यसलाई सार्वजनिक गर्ने र त्यसपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिनेबारे सहमति जुटेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ लिएको 21 दिन बित्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। देउवाले तत्काल मन्त्री परिषद विस्तार गर्न चाहेको भए पनि सबै दलबाट मन्त्री बन्नेको नाम फाइनल भइ नसकेकोले पहिले साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने र त्यसपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारी भएको कांग्रेसका एक नेताले बताएका छन्।
एमाले दोस्रो र तेस्रो तहका नेताहरूले एकताको प्रयास गरिरहे पनि अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षलाई पर्खेर नबस्ने रणनीति लिनुभएको छ। खनाल नेपाल समूह अनिर्णयको बन्दी भएपछि एमाले सांगठनिक संरचनालाई पूर्णता दिँदै महाधिवेशनसम्मको कार्ययोजना अघि बढाएको छ। एमाले आगामी मंगिर 4 र 5 मा दशौं महाधिवेशन गर्ने गरी संगठनात्मक कार्ययोजना बनाएको छ। स्थायी कमिटिको आइतबार र सोमबार बसेको बैठकले विधान महाधिवेशनदेखि वडा र स्थानीय तहका अधिवेशनका कार्यक्रम तय गरेको छ। साथै 9वटा केन्द्रीय विभागमा सदस्यहरू मनोनयन गरेको छ। विभागमा खनाल नेपाल पक्षलाई समेटिएको छैन। यसैबीच सर्वोच्च अदालतले एमाले प्रवेश गरेका 4 पूर्व माओवादी नेताले संसदमा पुनर्बहालीको माग गर्दै दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। एमाले स्थायी कमिटि सदस्यद्वय लेखराज भट्ट र टोपबहादुर रायमाझी एवं केन्द्रीय सदस्यद्वय प्रभु शाह र गौरीशंकर चौधरीले माओवादीले दल त्याग कानून बमोजिम आफूहरूमाथि गरेको कार्यवाही बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यसैगरी लुम्बिनी प्रदेशमा विपक्षी गठबन्धनले प्रदेश प्रमुख अमिक शेरचनलाई भेटेर नयाँ सरकार गठनका लागि आह्वान गर्न लिखित निवेदन बुझाएको छ। मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको एमाले सरकार अल्पमतमा रहेको र प्रदेशसभामा कसैको स्पष्ट बहुमत नरहेकाले संविधानको धारा 168 को 2 अनुसार सरकार गठनको आह्वान गठन गर्नुपर्ने गठबन्धनको माग रहेको छ। त्यसैगरी नेकपा एमालेका 4 सांसद पदमुक्त भएसँगै कर्णालीमा माओवादी कांग्रेसको सत्ता समीकरण थप बलियो भएको छ। अब महेन्द्र बहादुर शाहीले नेतृत्व गरेको गठबन्धन सरकार स्पष्ट बहुमतमा पुगेको छ। सर्वोच्च अदालतले हिजो सांसदहरू प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमर बहादुर थापा र कुर्मराज शाहीलाई पदमुक्त गर्ने एमालेको निर्णयलाई मान्यता दिएको छ। त्यसैगरी बागमती प्रदेश सरकार पुनर्गठन गर्ने तयारी भएको छ। एमालेको एकल बहुमत रहेको बागमतीमा सरकार पुनर्गठन गर्न पार्टी भित्रैबाट दबाव बढेको छ।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। कायाकैरनमा इजरायलमा नेपालीको सुरक्षा लगायत विषयमा गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
दीपक, ए दीपक सुन त।
के भयो दिपा, भन त?
बिर्तामोड झापामा रहेको बीएनसी हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलले त अर्को नयाँ चमत्कार गर्यो नि। हिजोसम्म मुटुका बिरामीहरूले साह्रै दुःख पाएर उपचार गर्न दिल्ली, मुम्बई, भेल्लोर, चेन्नई जानु पर्थ्यो। अब त्यता जानु नपर्ने भयो नि दीपक।
ए हो र भने?
हो नि दीपक, त्यो हस्पिटलमा त भारतको चेन्नईमा रहेको फोर्टिज हस्पिटलबाट र नेपालकै मुटु रोग विशेषज्ञ तथा अनुभवी डाक्टरहरूबाट कार्डियोलोजी सेवा सुरु भएको छ नि। यस हस्पिटलमा त एसियामै पहिलोचोटि ल्याएको अमेरिकाको जी कम्पनीको VVT 95, 4D eco र टी इकोबाट मुटुको जाँच गरिन्छ। यसबाट ठुलो मान्छेको, बच्चाको, नवजात शिशु लगायत पेटमा भएको शिशुको समेत इको गरिन्छ र स्ट्रेन इमेजिङबाट मुटुको रक्तनलीमा रगत सञ्चार कम भएको पनि पत्ता लगाउँछ नि। नेपालकै उत्कृष्ट र अत्याधुनिक TMT हल्टर, ABPM पनि उपलब्ध छ नि। हार्ट अट्याक भएको बिरामीलाई त जर्मनीमा बनेको अत्याधुनिक सिमन्स कम्पनीको 4D क्याथल्याबबाट तुरुन्त उपचार गरिन्छ नि। अनि पेरिफेरल एन्जियोग्राफी पनि हुन्छ र मुटुको रक्तनलीमा रगत सञ्चार ब्लक भएकोमा जाली लगाई रक्त प्रणाली पुनः सञ्चालनमा ल्याउने उपकरण एन्जियोप्लास्टी पनि गरिन्छ नि।
हो र भने?
अनि अरू पनि त छ, सुन न। मुटु नचलेको अवस्थामा पर्मानेन्ट पेसमेकर, मुटुबाट पानी निकाल्नको लागि पेरिकार्डियोसेन्टेसिस, मुटुमा प्वाल बन्द गर्नको लागि ASD closure र PDA closure लगायत मुटु रोगको सबै प्रकारको डायग्नोसिस तथा उपचार त्यस अस्पतालमा सुलभ तथा सहुलियत तरिकाले सेवा दिँदैछ नि। त्यहाँ त अत्याधुनिक CCU र कार्डियोलोजी वार्डको सेवा पनि छ। हाम्रा वरिपरिका बिरामीहरूलाई पनि त्यहीँ जानुहोस् भन्नुपर्छ है दीपक।
हुन्छ हुन्छ दिपा।
BNC teaching hospital, Birtamod, Jhapa. सम्पर्क 023 542 242 545 566। मोबाइल 9801000825, 9851173402।
कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ, अरूलाई नै बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
हजुर, कोरोना महामारीबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ।
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
शिक्षक सेवा आयोग तयारी कक्षा, तयारीमा स्तरीयता, सुनिश्चित सफलता।
DTH online education सर्भिसमा शिक्षक सेवा आयोग, प्रावि, निमावि, मावि तहका प्रथम र दोस्रो पत्रका अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेकाले तुरुन्त सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
DTH online education service, Bagbazar, Kathmandu. सम्पर्क 01 42 24 570, 98 496 63 327।
D पैसा।
पैसा।
डी पैसा, डी पैसा, डी पैसा, डी पैसा, डी पैसा, पैसा तिर्न डी पैसा, पैसा पाउन डी पैसा, बिजुलीको बिल तिर्न, टेलिफोनको शुल्क भर्न, केबल मोबाइल रिचार्ज गर्न, प्लेन ट्रेनको टिकट किन्न, एकाउन्टमै युटिलिटी भर्न।
गुगल प्ले वा एप स्टोरबाट डी पैसा एप डाउनलोड गरेर आजै घरमै बसी सम्पूर्ण आर्थिक कारोबारहरू गर्नुहोस्। डी पैसा, पैसा होइन, डिजिटल पैसा।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान, रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 वा 47 87 226 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च।
People Forum, Kathmandu, Nepal.
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भारतसँगको सीमा क्षेत्रमा ज्यादती बढ्दै गए पनि छलफल गर्ने संयन्त्र 3 वर्षदेखि निष्क्रिय, कोरोनाको तेस्रो लहर सामना गर्न समय तालिका सहितको विशेष रणनीति र कार्ययोजना ल्याइने, न्यूनतम साझा कार्यक्रम ल्याएपछि मात्रै मन्त्री परिषद विस्तार हुने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। इजरायलमा अहिले 1000 जनालाई रोजगारीको अवसर आएको छ। नेपाल र इजरायल सरकारबीच भएको सम्झौता अनुसार इजरायलको दीर्घकालीन स्याहार सेवा केन्द्रमा सहयोगीको काम गर्न वैदेशिक रोजगार विभागले आवेदन खुलाएको हो। इजरायलको रहनसहन र त्यहाँ गएपछि नेपाली श्रमिकले गर्नुपर्ने काम तथा सुरक्षाबारे साथी सञ्जिता देवकोटाले इजरायलका लागि नेपाली राजदूत अञ्जना शाक्यसँग कुराकानी गर्नुभएको छ।
इजरायल एउटा एकदम राम्रो गन्तव्य मुलुक र यहाँको असाध्यै वातावरण, कानुन र यहाँको सुरक्षा सबै राम्रो भएको हुनाले एउटा राम्रो गन्तव्यको रूपमा लिन सकिन्छ। महिलाहरूको लागि यहाँ हक अधिकार छ होइन, स्वतन्त्रता छ। अनि इजरायललाई हेर्ने नजर हामीले अलिकति फरक गर्नुपर्छ कि भन्ने मलाई लागेको छ म यहाँ आइसकेपछि।
इजरायल चाहिँ कस्तो देश हो, त्यहाँको रहनसहन, चालचलन, हावापानी कस्तो छ?
इजरायल एउटा युरोप अमेरिका जस्तो मुलुक हो, एकदम कस्मोपोलिटन सिटी छ। विभिन्न देशबाट अब उहाँहरू आउनु हुँदाखेरि विभिन्न कल्चरहरू, संस्कृतिहरू होइन एकदम विकसित रूपमा, घनीभूत रूपमा देख्न पाउनुहुन्छ। स्वतन्त्रता छ, विकास एकदमै अग्रगतिमा छ र यहाँको कानुन यस्तो बलियो छ। श्रम कानुन एकदमै राम्रो छ, श्रम मैत्री कानुन छ, जसले गर्दा यहाँ कुनै पनि अब रोजगारमा आउने हुनेहरूको हक हितबाट, अवसरबाट केहीमा पनि वञ्चित हुन पाउँदैन। कहिले पनि यहाँ उचनिचको व्यवहार होइन, कुनै पनि कामलाई ठुलो सानो भनेर व्यवहार गरेको पटक्कै पाइँदैन। अब एम्बेसीमा मलाई 80-90 वर्षका इम्प्लोइजहरू जो हाम्रै केयर गिभर दिदीबहिनी दाजुभाइहरू लिएर आउनु हुँदाखेरि म सबैलाई भेट्ने गरेकी छु। उहाँहरूलाई भेट्दाखेरि उहाँहरूले यस्तो मन पराउनुहुन्छ कि मैले त उहाँहरूलाई एउटा नामाकरण पनि के गरेँ भने अभिभावक र सन्तानहरू, छोराछोरीहरू भनेर, आमा बुवा र छोराछोरी जस्तो मिलेर उहाँहरू बसिराख्नु भएको छ एकअर्कालाई होइन।
1000 जनालाई लैजाने भनेर जुन अहिले रोजगारीका लागि आवेदन मागिएको छ, यो सहायक कामदार भनेको चाहिँ कस्तो हो? त्यहाँ आएपछि उहाँहरूले के कस्तो कामहरू गर्नुपर्छ?
यो 1000 जुन एक्जिलरी वर्कर सहायक कामदारको रूपमा आउँदै हुनुहुन्छ, उहाँहरू नर्सको अन्तर्गतमा रहेर काम गर्नुहुने हो। उहाँहरू टोटल्ली इजरायल सरकारले उहाँहरूलाई ल्याउनु भएको हो, त्यसैले इजरायल सरकारको मातहतमा उहाँहरूले काम गर्नुहुन्छ। Geriatric centre, day care centre, हस्पिटल्सहरूमा काम गर्नुहुन्छ अनि उहाँहरू पुरै सुरक्षित हुनुहुन्छ। यो अब अलि दीर्घ रोगीहरू, वृद्ध वृद्धाहरूका लागि सेवाका लागि उहाँहरू आउनुहुने हो। इजरायलमा समस्या छैन, महिलाहरूको लागि एकदमै सुरक्षित छ। सरकारको मातहतमा रहने भएको हुनाले बिचमा कुनै पनि बिचौलियाहरू हुँदैनन्। यो G2G हो, गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट हो, त्यस कारणले बिचमा कुनै पनि व्यक्तिहरूको, कुनै पनि सङ्घ संस्थाहरूको यसमा उपस्थिति रहँदैन।
यहाँबाट जानुभएका श्रमिकहरू बिरामी परेमा, दुर्घटना भएमा अथवा कुनै खालको भवितव्य परिहालेमा त्यहाँ चाहिँ उपचारको व्यवस्था अथवा बिमा चाहिँ के कस्तो हुन्छ?
यहाँ आउन साथै पहिला यहाँ इजरायल सरकारले बिमा उहाँहरूलाई गराउनुहुन्छ। त्यसले अब यहाँ इजरायलमा बिमा गराउने भएको हुनाले नेपालमा किन बिमा गराउनु पर्यो भन्ने उहाँहरूको त्यो क्वेसन पनि थियो, डबल डबल किन भनेर। तर अब नेपालमा पनि त्यो आवश्यक भएको हुनाले जति पनि श्रमिकहरू बाहिर जानुहुन्छ उहाँहरूको लागि त्यो नियम आफ्नै किसिमले पुरानै नियम हो होइन। अनि यहाँ इजरायलमा उहाँहरूले बिमा नगरिकन यहाँ बस्न नै पाउँदैन। बिमा भएपछि उहाँहरूको स्वास्थ्य उपचारमा एकदमै शून्य जस्तै कस्टमा उहाँहरूको उपचार हुन्छ, धेरै राम्रो उपचार हुन्छ। अनि त्यो उपचार गर्ने क्रममा इम्प्लोयर स्वयं आफैले चाह गरेर गर्ने गरेको पाइएको छ।
सम्झौता हुँदाखेरि चाहिँ जसरी नेपाल सरकारले शून्य लागतमा श्रमिक पठाउने नीति लिइराखेको छ नि, त्यसै गरी इजरायलमा पनि श्रमिक पठाउने गरी सम्झौता चाहिँ किन गर्न सक्ने?
इजरायल भनेको मिडल इस्ट कन्ट्री होइन, इजरायल भनेको मिडल इस्ट कन्ट्री होइन।
हजुर।
सरकारले त्यो नियम बनाउनु भएको धेरै राम्रो हो, तर त्यो नियम यस्तो ठाउँको लागि थियो कि जुन ठाउँमा श्रमिकहरू धेरै शोषित हुन्छन्, दुखित हुन्छन्, त्यहाँ उहाँहरूलाई धेरै जुन देशमा गाह्रो छ त्यसको लागि त्यो ठिक हो होइन। तर यहाँ इजरायलमा तलबै यति हाई स्केलमा छ। उहाँहरूलाई हामीले धेरै प्रेसर पनि हामीले दिएका थियौँ कि यो हाम्रो मान्यता यो छ, हामीलाई टिकट खर्च, टिकट लागत हामी यो चाहिँ नि तपाईँहरूले नै दिलाइदिनुपर्छ भन्दाखेरि त्यसले हामीले नेपालको लागि मात्र होइन, अरू देशका लागि पनि यही सेम नै नियम हो।
यो टिकट खर्च र अरू अरू देशमा त अझ भिसा कस्ट पनि उहाँहरूले लिनुभएको छ। हामी चाहिँ त्यसमा अझ सफल भयौँ नि, कमसेकम भिसा भए पनि, भिसाको कस्ट भए पनि नलगाइदिनु, हामीलाई गाह्रो हुन्छ भनेर उहाँहरूले बुझ्नु भएर त्यसलाई छुट दिनुभएको छ। अब यसरी चाहिँ यो सानो कुरालाई इस्यु बनाएर गऱ्यो भने इजरायल सरकारले रोकिदिन्छ कि, मलाई यो डर भइराखेको छ कि यो प्रोजेक्ट बल्ल तल्ल एक दशकपछि खुलेको, यो यस्तो कम्प्लिकेसन भयो, नेपालसँग काम गर्न गाह्रो भयो भनेर, तर हामी अर्कै मुलुकबाट ल्याउँछौँ भनेर उहाँहरूले यो प्रोजेक्ट रद्द गर्नुहोला भनेर मलाई त्यो ठुलो चिन्ताको विषय भएको छ कि अहिले।
इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान शाक्यसँगको थप कुराकानीसँगै रोजगारीको विविध पक्ष समेटिएको कार्यक्रम देश परदेश अहिले बिहान 8:20 सुन्न सकिन्छ। काया कैरनमा हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित बैंक खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, भत्ता नगदमै आउँछ हैन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागज पत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ।
सबै स्थानीय तहहरूले सामाजिक सुरक्षा भत्ता ब्याङ्कबाट भुक्तानी गरौँ र गराउँ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग।
क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिङ्क्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। Phone 9847379890, 9801079890। रमाइलो गर्नुहोस् आफ्नै घरमा, लाटो कोसेरोको भरमा।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
मेरो पनि भन्नु छ।
सुरक्षाकर्मी बाहेकका सेवा सुविधा नलिने स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको अभिव्यक्तिबारे खगेन्द्र पौडेलको प्रतिक्रिया छ। सस्तो लोकप्रियताका लागि तलब भत्ता नलिने घोषणा गर्नुभन्दा कमिसन र नातावादमा अल्झिएर गलत काम गर्दिन भन्दा चाहिँ अलि सुहाउला कि राज्यमन्त्रीज्यू? पदमा बहाल रहँदा व्यापार व्यवसायमा संलग्न हुने छैन भनेर स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठज्यूकै भनाइबारे टीआर सापकोटा भन्नुहुन्छ, सफल, सक्षम र सम्पन्न व्यक्तिले भ्रष्टाचार गर्दैन कि भन्ने हामी सबैको अपेक्षा हो राज्यमन्त्रीज्यू। हाम्रो अपेक्षालाई गलत हुन नदिनुहोला। यसै विषयमा चञ्चल राईको टिप्पणी छ, मन्त्रीज्यूको कुरा साह्रै मिठो लाग्यो, काम के कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ। सफल कार्यकालको शुभकामना। चोरी भएको सप्तरीको छिन्नमस्ता भगवतीको चाँदीको मुकुट फेला परेको खबरमा हरि भण्डारी ठट्यौली पारामा लेख्नुहुन्छ, हाम्रो रक्षा गर्ने भगवान त चोरको निशानामा परेपछि अब हामी भक्तको रक्षा कसले गर्ला? उहाँ चिन्ता व्यक्त गर्दै लेख्नुहुन्छ, पैसाका लागि हाम्रो पुर्खाले मान्दै आएका धरोहर पनि बेचिन र चोरिन थालेपछि हाम्रो अस्तित्व स्वत संकटमा पर्ने भइहाल्यो नि। अनि साउनको अन्तिम हप्तादेखि लाइसेन्सको ट्रायल खुलाउने तयारी भइरहेको खबरमा विष्णु पाण्डे गुनासो गर्नुहुन्छ, मैले वैशाखमा राजस्व बुझाएको अहिलेसम्म लाइसेन्स आएको छैन, अरू पनि कुरा मात्रै त होला नि। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। अफगानिस्तानमा हिंसाका घटना बढ्दै गएपछि सुरक्षा अवस्था सुधार गर्न सरकारले 6 महिने सुरक्षा योजनाको घोषणा गरेको छ। अमेरिकी सेना फिर्ता हुन थालेपछि सुरक्षा अवस्था बिग्रिएको भन्दै अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले अफगानिस्तानले अस्तित्वको परीक्षणको सामना गरिरहेको अवस्थामा सफलता हासिल गर्न सबै एकजुट हुनुपर्नेमा जोड़ दिनुभएको छ। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता हुन थालेसँगै त्यहाँ विद्रोही समूह तालिबानले आफ्ना गतिविधिलाई बढाउँदै लगेको छ। तालिबानले अफगानिस्तानका धेरैजसो जिल्लामा आफ्नो नियन्त्रण लिएको छ।
अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले माफी मागेका छन्। केही समय अघि एक सञ्चार माध्यममा दिएको अन्तर्वार्ताको आलोचना भएपछि प्रशिक्षक अल मुताइरीले सामाजिक सञ्जाल फेसबुक मार्फत माफी मागेका हुन्। यस्तै वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङ र मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको विवादलाई संस्थाले समाधान गर्न नसकेको र एन्फाकै छविमा आँच आएको भन्दै प्रवक्ता किरण राईले राजीनामा दिएका छन्। यसैबीच इङ्ल्यान्ड क्रिकेट टोलीको बंगलादेश भ्रमण अनिश्चित भएको छ। इङ्ल्यान्डले सेप्टेम्बरदेखि अक्टोबरसम्म बंगलादेशको भ्रमण गर्ने तालिका रहेको थियो। कोरोना संक्रमण जोखिमका कारण भ्रमण अनिश्चित बनेको क्रिक इन्फोले जनाएको छ। तर इङ्ल्यान्ड र बंगलादेशले औपचारिक रूपमा श्रृङ्खला स्थगितबारे बताएका छैनन्। इङ्ल्यान्ड र बंगलादेशबीच सेप्टेम्बरदेखि अक्टोबरसम्म 3 खेलको एक दिवसीय र T20 श्रृङ्खला हुने तय भएको थियो।
अब केही खबर संक्षेपमा। सरकारले गठन गरेको उच्च स्तरीय अध्ययन टोलीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको ध्यान सुधारमा भन्दा खरिदमा केन्द्रित रहेकाले शिक्षा र स्वास्थ्य सेवा लथालिङ्ग अवस्थामा पुगेको निष्कर्ष निकालेको छ।
राष्ट्रिय परीक्षा बोर्डले मिति तोकेर तालिका सार्वजनिक गरेको कक्षा 12 को परीक्षा अन्यलमा परेको छ। कोरोना संक्रमितको संख्या बढ्न थालेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले परीक्षा भर्चुअल वा भौतिक कसरी सञ्चालन गर्ने भन्दै छलफल अघि बढाएपछि अन्यल सुरु भएको हो।
काया कैरनमा अब पालो उखानको।
हिलोमा ढुङ्गा फाले आफैलाई छिटा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
भारतसँगको सीमा क्षेत्रमा निरन्तर ज्यादती, छलफल गर्ने संयन्त्र 3 वर्षदेखि निष्क्रिय।
सम्झौता भएको 1.5 करोड़ खोप आउँदो माघ महिनाभित्र भित्रिसक्ने। कोरोनाको तेस्रो लहर सामना गर्न समय तालिका सहितको विशेष रणनीति र कार्ययोजना ल्याइने।
न्यूनतम साझा कार्यक्रम ल्याएपछि मात्रै मन्त्री परिषद विस्तार हुने। पूर्व माओवादी नेतालाई सांसदमा पुनर्बहाली गर्न अस्वीकार। एमालेमा नेपाल पक्षलाई पर्खेर नबस्ने ओलीको रणनीति।
हिंसाका घटना बढेपछि अफगानिस्तानमा 6 महिने सुरक्षा योजनाको घोषणा। सुरक्षा अवस्था बिग्रिएको राष्ट्रपति घानीको भनाई।
र इङ्ल्यान्ड क्रिकेट टोलीको बंगलादेश भ्रमण अनिश्चित।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले एक अर्काको टिक्का टिप्पणी गर्दै आउनु भएको छ। दुवैजना मेरो गोरुको बाह्रै टक्का झैं गरी आरोप प्रत्यारोपमा उत्रिने गर्नुभएको छ। विवाद मिलाउन दोस्रो र तेस्रो तहका नेताहरू जुटे पनि कुनै उपलब्धि निस्कन सकेको छैन। यहाँ कार्टुनमा नेता नेपाल जस्ता देखिने एकजना व्यक्ति छन्। उनी शक्तिका देवता भनेर चिनिने भीमसेन थानको मन्दिरमा पुगेका छन् अनि मन्दिर अगाडि हात जोडेर उनी भन्दैछन्, लौ न जसरी नै ओलीलाई पछार्ने बल देऊ न भीमसेन। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।
तपाईले चुरोट बिडी खाने गर्नुभएको छ भने आज एउटा कम गर्नुस् है, तपाईको स्वास्थ्य सुध्रिन्छ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
जहाँ जहाँ गए पनि बाटो जस्तो भए नि छोड्दिन साथ तपाईँको, जस्तै बाधा आए पनि, किनकि म हिरो एक्सपर्ट छु, तपाईँको जोस हुँ, तपाईँको हर इच्छाको म बलियो साथ हुँ, सधैँ तपाईँको, किनकि म हिरो एक्सपल्स हुँ।
अफ रोड एडभेन्चरमा रमाउनेको।